ओ my God, म मच्छरलाई खिच्दैछु। ल हेर्नु गाइज, यहाँ मच्छर हेर्नु, मच्छर। Hello and welcome back to my another video. आज फेरि हामी निस्किसकेका छौँ तपाईँहरूको लागि स्पेसल भिडियो बनाउनुको लागि। थाहा छैन स्पेसल के हुनेवाला छ, तर केही न केही स्पेसल चाहिँ हुन्छ, 100% स्योरै हुन्छ, किनभने हामी सिटी राइडमा निस्केका छौँ। सो त्यही हो गाइज, आज हामी जाँदैछौँ सेन्टरतिर। सो के छ हल्लीचल्ली होइन, सायद मजै आउँछ, राम्रै हुन्छ, रमाइलो हुन्छ। यस्तो छ सिटीतिरको हालचाल। घरमा बस्दा नि बस्दा बस्दा वाक्क दिक्क लाएर बाहिर निस्केको, सानोतिनो केही भिडियो बनाएर होइन फेसबुक युट्युबमा पोस्ट गरिदिउँ भनेर।
रिफ्रेसमेन्ट अहिले जाउँ,
के अरे मामाजी?
रिफ्रेसमेन्ट जाउँ भन्दै थियो अघि।
हो र, हामी जाने त माथि हो, तर त्यहाँ जानुभन्दा पहिला चाहिँ यसो एक एक कप कफी खाएर अलि जिउ तताएर होइन, अनि बल्ल निस्क्यौँ भने कि खासमा चाहिँ कुरोकानी त्यस्तो हो। खाल्डो रहेछ यार, उक्लिन्छ त एक हातले। ओइ निस्कियो। यस्तो छ जे होस्, अब समर लागिसक्यो, समरमा हरियाली यताउता हुन्छ, राम्रै हुन्छ।
रमाइलो हुन्छ।
पानी खाने, पानी हेर न, पानी आउँछ होला है घुमाएपछि।
यो रुख हेर्नु नि, आउँछ र आउँदैन।
ओ आइदिरमा पानी, ल होइन, पिउने पानी हो नि फेरि यो।
के हो यार, मोटर हो क्या अरे, क्या मोटर हो क्या अरे।
होइन मोटर भन्दा नि ल कन्टिन्यू आउँदो रहेछ त।
तिर्खा लागिरहेको थियो, अब कसरी मार्ने?
मार ए मर्छ, मतलब एकचोटि चलायो भने अलिक मजाले आउने। यस्तो छ क्या सिस्टम होइन, पानीको व्यवस्था यत्रो सिटीमा पब्लिकको लागि पानी राखिदिएको हेर्नु, प्योर पानी।
तिर्खा लागिरहेको थियो यार, सही भयो यार। यो घुमायो भने आउने यार।
ल ल ल ल ल, पानी खेर नफालौँ, पानीको हामीले इज्जत गर्नुपर्ने हुन्छ। तर जे होस् राम्रो सिस्टम छ यार। अन्त उता जाग्रेबमा पनि त्यो घोडे पार्कको पछाडिपट्टि यसरी एकचोटि दबायो भने सल्ल पानी आउने पार्कमै राख्दैछ
सिस्टम सही छ कि मोटर राख्दा होला क्या।
होइन, तरिका एउटा के हुन्छ नि त, यो नि त सुविधा भनेको। यो काग बस्ने सिटी हो कि के हो, कागै काग छ त। टक्क सेन्टरमा घाम ताप्दै हामीले एक दुईवटा फोटो खिचेर कफी खानुपर्ने हुन्छ।
त्यो के छ त्यहाँ, त्यो के छ?
कहाँ त्यहाँ? ए यहाँ इनार, ए यो वाटर फाउन्टेन के, तर अहिले सुकेको। पार्कहरू चाहिँ जताततै राम्रो एकदमै। अब हामी एकैचोटि कफी सपमा भेट्नेछौँ होइन, यसो दुई चारवटा मिठो कुराहरू गर्नुपर्ने हुन्छ आज, अरू कुरा भने त्यस्तै हो। सी हुँदैन। पिबिजेड काठमाडौँवाला भाइब्स हो र। स्टुडेन्ट्स मार्केट रहेछ यहाँ, बन्द होला आज कि खुल्लै छ? उता चाहिँ धेरै मान्छे केटाहरू हुन्छ भनेर। ल सेन्टरमा कति दिनपछि आयो यार, एक हप्ता भइसकेको थियो होला। उता हामी त अस्ति गएर आएको सुरजरोमा, हरियो भएछ, एकदम राम्रो भएछ। यहाँ बसौँ कि अगाडि बस्ने? बुक सप रहेछ यहाँ।
दामी बनाएर
ल यहाँ वाटर फाउन्टेन पानी चालु रहेछ। क्रिसमसको बेला यहाँ आएर खुब फोटो खिच्यो है।
हामी त रातभरि हिँडेर नराज तपाईँ म
यहाँनिर आएर फोटो खिचेको, ह्यारी म्याक दारू खाएर ऊ त्यहाँ सुतेको यही गल्लीबाट। यो के को स्ट्याचु रहेछ यहाँ।
यहाँ त फुल रहेछ, मैले भनेको यहाँ हो, तर हामी त्यहाँ बस्नुपर्छ या उ त्यहाँनिर है, स्कुटर उ त्यहाँ राख्नु। यो चाहिँ स्कुटी पार्किङ,
के खाने र यहाँ?
कफी खाएर जाउँ। सो त्यो हामी चाहिँ क्याफे सपमा आइसक्यौँ। अब एक घन्टा कफी खाएर हामी निस्किनु पर्ने हुन्छ राइडको लागि। हामी जान्छौँ माथि खोलाको किनार किनार बोस्नियाको छेउ भएर, अनि एउटा माथि छ एउटा राम्रो लोकेसन, त्यहाँ गएर एकछिन बस्ने अनि फेरि त्यहाँबाट ब्याक टु होम होइन। आज सानोतिनो राइड गर्दै भिडियो बनाएर अपलोड गर्ने कोसिस गर्छौँ। सानोतिनो अब खासै त्यस्तो इम्पोर्टेन्ट त केही छैन, जस्ट इन्टरटेनमेन्ट होइन। यतातिरको माहौल, यतातिरको चहल पहल त्यही हो देखाउने हामीले, अरू त केही छैन।
त्यो बोस्निया जान नपाउँदो रहेछ है।
बोस्निया यहाँबाट उतै पारी छ, हामी वारी छौँ। यो चाहिँ बोस्निया
हाम्रो यो कार्ड भयो भने देखाउन एकचोटि जान दिन्छ कि अहिले?
त्यहाँ अहिले ल ल हुन्छ, कार्ड बोकेको छु नि।
अँ त्यहाँ जाउँ होइन, कार्ड बोक्नु भएको तपाईँले? कार्ड देखाउँ जाउँ।
बोस्निया यदि इन्टर गर्नु पाइन्छ भने गएर एक राउन्ड हानेर आउनुपर्छ होइन।
त्यो लाठीलाई सोधेको पाउँछ भन्दै थियो क्या,
लाटी पारीबाट आउँछ,
यहीँ बस्छ ए भन्छ, तर जे होस् पाउँछ
जानुपर्छ।
भने।
मिठो भए माथि राख न, माथि प्लेटमा।
छिया छिया भइसक्यो,
सो गाइज हामीले कफी सफी पनि खाइसकिसक्यो, कफी खत्तम, कफी खत्तम।
खत्तम।
अब माम्स र म रेडी। हामी चाहिँ अब जानु आँटेको कहाँ हो मलाई पनि थाहा छैन, त्यो ठाउँ थाहा छ मलाई, त्यो ठाउँको नाम थाहा छैन।
त्यहाँ भ्लग बन्दैछ।
अब हामी बाटोमा अब बबाल बबाल यो साबा रिभरको साइड साइडमा जाँदैछौँ हामी।
म त्यहाँ त्यो हालिदिन्छु होइन, त्यहाँ उ गर्ने है, सब्सक्राइब दिने है, लाइक सब्सक्राइब हाम्रो युट्युबहरूको।
अनि त्यसपछि टक्कला जाने हो यो खोलाको छेउछेउ, त्यो ठाउँ मलाई थाहा छ, जे राम्रो छ। हामी स्कुटर राइड दुईजना राइड हानेर जान्छौँ। कन्टिन्यू गएर तपाईँहरूलाई बिच बाटो बाटोमा बबाल सिनारी यहाँको सिनहरू देखाउँछौँ। अनि अरू कुरा नै त्यस्तै हो, त्यस्तै खतरा पनि केही छैन, फेरि त्यस्तो झुर पनि छैन फेरि है, एकदम राम्रो पनि छैन, एकदम नराम्रो पनि छैन, राम्रै छ। जस मजा आउँछ स्कुटर राइडमा, अलिअलि गफसप हान्दै जानुपर्छ। सो स्टे ट्युन गाइस है, बाटोमा हेर्नुपर्छ अब। Let's go mams, let's go. Okay, hello hello hello, say hello, say hello on my vlog. Subscribe गर्नुहोस् ल, अनि यस्तो साथीहरूलाई पनि सेयर गर्नुहोस् ल है। हामी पनि अब खत्रै युट्युब खत्रै बनाउनु पर्छ ल। ल बाई बाई, से हो। ल हामी चाहिँ अब बाटोमा भेट्नेछौँ गाइस, स्कुटरमा सिधै। हाम्रो रेस्ट गर्ने टाइम सकियो, अब गएर टक्क एक्सन गर्नुपर्ने हुन्छ हामीले।
अब त्यो भ्लगमा आउने भयो त।
ओ my कसम, कस्तो खतरा डगी यार। ल बवाल छ, ल
देखिएछ त्यो डगी?
बवाल दामी।
मेरो त पुरै मधुरो आएको छ त यार, के हो?
मेरो पनि मधुरो छ, उताबाट एन्टी लाइट परेको हो के, यस्तो राम्रो यार, त्यो कपडा लगाइदिए जस्तो के।
होइन र, मेरो आइफोन किन्छु क्या म अब।
ल कस्तो खतरा रहेछ, कुन ब्रिड हो थाहा छैन, तर कस्तो राम्रो। आज पानीको लेभल हल्का बढेको हो हिजो अस्तिभन्दा, तर अलिक घटेको हो अहिले चाहिँ। हजुर
त्यसलाई लुगा लगाइदियो हो कि त्यसको भुतै जस्तो।
त्यस्तै हो, त्यो भुत्ला कटिङ गरेको कस्तो बाक्लो है।
ओहो यार,
सो हामी चाहिँ जाँदैछौँ यो खोलाको किनारै किनार माथि जाँदैछौँ। अब त्यहाँनिर त्यो फर्स्ट टाइम जाँदै हो हामी, यहाँभन्दा अगाडि कहिले गएको छैन। जे होस् राम्रै होला, कस्तो हुन्छ राम्रै लाग्छ, नयाँ ठाउँ त सबैलाई राम्रै लाग्छ नि त होइन। See you there. ऊ त्यहाँ माथि माथि गएर फेरि म तपाईँहरूलाई भिडियो बनाउने छु, कन्टिन्यू गर्नेछु। अरू कुरा होइन त्यस्तै हो, खासै त्यस्तो नयाँ नौलो केही पनि छैन होइन। अनि त्यही हो, अब हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है, पुरानै हुनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, हाम्रो च्यानल ग्रो अप गर्नुपर्छ।
अनि यो खोलाको अलि पछाडि चाहिँ स्विमिङ गर्ने ठाउँ,
एभ्रिबडी एचआर फ्यामिलीमा सबैलाई welcome छ, बच्चादेखि बुढादेखि वयस्कदेखि सबैजनालाई।
उहाँ तल तर स्विमिङ गर्ने ठाउँ खाल्टै छ कि।
दोब्रो से हो।
हामी चाहिँ अहिले यत्तिकै राउन्ड हान्दैछौँ। यो मलाई के लाग्छ भने नि तपाईँ जहाँ बस्नुहुन्छ नि त्यसको वरिपरि होइन गल्लीहरू बाटोहरू सबै चिनिराख्नुपर्छ क्या, थाहा पाइराख्नुपर्छ। त्यही भएर मलाई चाहिँ कहिले पनि जहाँ बसेँ म त्यो ठाउँको चप्पा चप्पा गल्ली गल्ली हिँडेर घुमिराखेको हुन्छु कि, ताकि थाहा होस् त्यो एरियाको बारेमा होइन, कस्तो छ त्यहाँको बनावट होइन, यताउता सबै कुरा। जस डुल्नु मन लाग्छ मलाई चाहिँ, म त डुलिरहेको हुन्छु। स्लाभोन्स्की बोर्डमा बसेको म लगभग लगभग 8-9 महिना हुन लाग्यो। 8-9 महिनामा मैले धेरै ठाउँ वरिपरि सबै ठाउँ डुलिसकेँ। जस धेरै कुराहरू थाहा छ अब यहाँको ठाउँको बारेमा, यहाँको बनावट, यहाँको रोडहरू होइन, धेरै कुरा थाहा पाइसकेँ मैले। जाग्रेब बस्दा पनि म त्यस्तै हो, फेरि जाग्रेबमा पनि मैले धेरै गल्ली गल्ली खोप्चा खोप्चा सब घुमिसकेको थिएँ। स्कुल यो के लेखेको छ यहाँ, के कम्पनी रहेछ ठुलो ग्राउन्डमा मेटालका। अनि अब हामी यहाँबाट माथि चढ्नु पर्ने हुन्छ त्यो रोडमा। सो त्यो गाइज मेरो च्यानलमा खै किन मैले मेहनत त गरिरहेको छु, भिडियोहरू बनाएर हालिरहेको छु, तर पनि सब्सक्राइबर बढेन। तपाईँहरू जो जो हेर्दै हुनुहुन्छ सबैले एक एकवटा साथीलाई होइन, तपाईँले जो जसले हेर्दै हुनुहुन्छ सबैजनाले आफ्नो चारजना पाँचजना साथीलाई सेयर गरिदिनुहोस्। सेयर गरेर होइन टक्क चाहिँ के अरे हाम्रो सब्सक्राइबर बढाउनु पर्यो होइन। च्यानल ग्रो अप भएन, 1000 पनि पुगेन।
माथिल्लो बाटै रमाइलो थियो दाइ।
त्यहाँ चाहिँ कस्तो रोडको छेउमा हिँड्नुपर्ने गाडीहरू आउँछ क्या, अनि अलिकति अप्ठ्यारो लाग्यो। उ त्यहाँ पारिबाट हेर्नु न, यहाँबाट जाने त त्यही नै हो। अनि हेरौँ माथितिर गएर के कस्तो छ ठाउँ होइन। मलाई त नयाँ ठाउँ यस्तो स्पेसल चिजहरू भन्दा पनि यो रोडहरू एक्सप्लोर गर्न मन लाग्छ कि। यस्तो दामी बस्ती छ होइन, यस्तो ग्रिनरी छ, शान्त एरिया। यो वातावरण चाहिँ हामीले नेपालमा कहिले पाउने होला थाहा छैन। यस्तो ग्रिनरीमा हेर्नु दामी गाडी पार्किङ गरेर होइन, यस्तो राम्रो साइडमा लगाएको छ, ग्रिनरी छ। गर्मीको बेलामा यसो आएर बसेर गफ हान्न होइन, चिल गर्नु कम त मजा आउँछ होला त। इमेजिनेसन के एउटा नेपालमा नि हाम्रो ठाउँमा पनि यस्तो भइदिएको भए हाम्रो देश कहिले बन्ने होला यार। एकदमै विरक्त लागेर आउँछ आफ्नो देशको बारेमा सम्झिँदा। सबैजना चाहिँ करप्टेड मान्छेहरू मात्रै पोलिटिक्समा जान्छ।
बसेर बोल्नु न यार, अझ बसेर बोल्नु न, सुन्न मन लाग्यो अरे क्या घोपीले।
हजुर हो र, म यत्तिकै आफ्नै यहाँको माहौल र नेपालको आफ्नो ठाउँको कम्पेरिजन गर्दैछु क्या। यस्तो यो माहौल चाहिँ हाम्रो नेपालमा कहिले बन्ने होला होइन। अब पोलिटिक्समा जो मान्छे गयो सबै करप्टेड मान्छेहरू मात्रै जान्छन् होइन। अनि यो खालको ग्रिनरी हेर न, पार्किङ पनि के हेर्दा नि ड्रिम जस्तो लाग्दैन तिमीलाई कहिलेकाहीँ? हाम्रो ठाउँ हेर्ने हो भने त यहाँको त हाम्रो ड्रिमै जस्तो हो क्या। हेर्नु न,
तर यस्तो पनि हो एउटा कुरो, यहाँ चट्ट शान्तिको कुरालाई व्यवस्थित गरेर अनि व्यवस्थित भएको छ क्या, सानो कुरालाई व्यवस्थित
एकदम व्यवस्थित गर्ने। यो लाइन कसले ल्याएको छ थाहा छ? बालेन शाहले ल्याएको छ। सबै कुरा त्यही हो, पुरानै छ, तर व्यवस्थित गर्दैछ कि होइन। यहाँ पनि त के छ र, यति यो फुटपाथ बनाइदिएछ अनि घाँस काटेछ, रुखहरू त आफै उम्रिन्छ, हाम्रो नेपालमा रोप्नै पर्दैन।
नाली नाली सफा गर्ने बित्तिकै भइहाल्ने
अनि यो व्यवस्थित चाहिँ गर्न नजानेको। अब त्यो व्यवस्थित विकास गर्नु त टाढाको कुरा, व्यवस्थित पनि नगरिदिने क्या हाम्रो ठाउँको मान्छेहरू, लिडरहरूले।
के कुरा।
त्यही त, एउटै त्यही मान्छे जन्मेको थियो, त्यही मान्छेलाई पनि खुट्टा तानेर हैरान छ है कहिले के। अब त्यस्तो मार्बल हाल्दा पनि राम्रो बनाउँदा पनि त्यो किन हाल्यो अरे, चिप्लिन्छ अरे मान्छे। अब भयो बजेट चाहिँ के अरे आफूसँग भएको बजेट चाहिँ ब्याङ्कमा राखेर ब्याज खाने, अनि भएको पैसा चाहिँ नचलाउने, त्यो युज गर्दा पनि मान्छेहरूले त्यो अस्ति त्यत्रो विरोध हाने, के के अनेक विरोध आइरहेको छ। नेपालको त कुरै नगरौँ, विरोध त लाउँछ हो, के भन्ने यहाँ। तर यो ठाउँहरू देख्दा चाहिँ आफ्नो नेपाल आफ्नो ठाउँ पनि यस्तो भइदिए भए हुन्थ्यो जस्तो लाग्ने होइन।
अनि यत्तिको नभए नि अझ शान्ति र रोजगारी चाहिँ सजिलो तरिकाले हुनुपर्ने हो क्या।
रोजगारी प्लस अनि मेन्टेन के व्यवस्थित गर्नुपर्ने।
व्यवस्थित मेन कुरा चाहिँ रोजगारी भइदिए भए दामी हुन्थ्यो जस्तो लाग्छ मलाई, मेरो विचारमा चाहिँ। वहीँ भइदिए भए अब ल हेर गर्लफ्रेन्डहरूसँग आनन्द, परिवारसँग आनन्द बस्नु।
अब नेपालको सबै आफ्नो फ्यामिलीसँग वरिपरि होइन, आफ्नै जन्मेको ठाउँमा होइन, अनि एउटा हुन्थ्यो नि त लाइफ बिताउन पाइन्थ्यो। अब यहाँ विदेशमा आएछ, अर्काको ठाउँ हेरेको छ, यहाँ त जति राम्रो गरे पनि हामी फोहोर गर्दैनौँ, फोहोर नगर्दाखेरि पनि के मतलब हो अर्काको ठाउँमा जति गरे नि त्यस्तै हो आफ्नो ठाउँमा।
यो हेर्नु न, यो काटेर एक ठाउँमा थुपार्दो रहेछ क्या अरे, सलक्क यो बारी रोपे जस्तै देखिएको छ नि।
अनि यस्तो मेन्टेन गर्ने क्या, यस्तै हो गाइस। जति कुरा गऱ्यो त्यति टाउको दुख्ने, डिप्रेसनमा जाने, एन्जाइटी हुने, त्यो टाइपको कुराहरू हुन्छ। त्योभन्दा कुरा नगरौँ नेपालको, हामी यतै रमाउँ, यतै छौँ, यता हुन्छ यता रमाउने, नेपाल गएपछि कुरा गरौँला अब त्यसको बारेमा। बाँकी कुरा भनेको यो वेदर अनि यो क्लाइमेटलाई इन्जोय गरौँ होइन। डगहरू पनि यहाँको डग पाल्ने कल्चर चाहिँ धेरै होइन यहाँ,
अघिको चाहिँ बबाल लाग्यो क्या मलाई।
भालु भालु जस्तो होइन, कालो भालु। हामी चाहिँ यस्तो डाँडोको बाटो हिँड्दैछ। यो चाहिँ नहर खोलाको डिलमा बाटो पनि छ। यसलाई चाहिँ अब यो बाउन्ड्री पनि गरेको खोलालाई होइन, यता नआओस् भनेर। बोस्नियाभन्दा अलिक होचो ठाउँ रहेछ यो चाहिँ, त्यो भएर यहाँ यस्तो बाउन्ड्री गरेको छ। त्यहाँ ब्रिज हेर्नु तपाईँले, सस्पेन्सन ब्रिज होइन, सस्पेन्सन ब्रिज भन्छ होइन इङ्ग्लिसमा, कि त्यही होइन र? साला इङ्ग्लिस पनि नजानेर तनाव छ हौ, के गर्ने गाइज। पढ्ने बेलामा गुच्चा खेल्न गइयो होइन, अहिले इङ्ग्लिस नजानेर गाह्रो छ, न इङ्ग्लिस आउँछ न यहाँको लोकल भाषा आउँछ, अनि कति गाह्रो हुन्छ ल्याङ्ग्वेज चाहिँ। त्यही भएर फोकस गर्नुहोस् गाइज सबैजनाले है, ट्राई गर्नुपर्छ त्यो ब्रिजमा जानको लागि, मिल्छ कि मिल्दैन के रहेछ बुझ्नुपर्छ। ल यो सस्पेन्सन ब्रिजमा आइपुग्यो। यो मान्छे चाहिँ हिँड्छ कि हिँड्दैन यसमा? अँ है, तर पुरानो ब्रिज होला यो।
मान्छे त हिँडेको देख्दैन
अनि यो पारी केही कारखाना जस्तो लाग्यो क्या, मान्छे हिँडेर जाने मात्रै हो यो त।
त्यहाँ हिँड्न दियो भने टक्क जानु हुन्छ नि।
एकचोटि ट्राई गरौँ त के छ र। पुलिस त छ त्यहाँ, ऊ बसिरहेछ पुलिस। पुरानो ब्रिज हो यो, पुरानो ब्रिज होइन। मामाको गाडी पनि बसिरहेछ यहाँ पुलिसको, टक्क लाएर। स्लाभन्स्की बोर्ड सकियो यहाँबाट, स्लाभन्स्की बोर्ड सकियो। अब यहाँबाट चाहिँ अर्कै जोन चालु भयो। तर यहाँ चाहिँ यो ब्रिज चाहिँ पुरानो रहेछ। कहाँ ब्रिज हुनु यो त वा केही पेट्रोल सेट्रोलको केही तार होला के, यो त केही सप्लाईको रहेछ नि त मामा होइन। यो चाहिँ खासमा मान्छे हिँड्ने ब्रिज होइन रहेछ।
त्यहाँ डुङ्गा हो के हो त्यो?
अँ बोट, यो मान्छे हिँड्ने ब्रिज होइन रहेछ हौ।
पाइप छ नि, त्यो पाइप
के पानी सानी नभए फ्युलको केही सप्लाई गरेको होला। खोलाबारीबाट पारी, एउटा देशबाट अर्को देशमा। पारी चाहिँ कारखाना जस्तो छ कि हो।
युट्युबमा आउँछ के भोलि
हामी चाहिँ स्लाभन्स्की बोर्ड सकाएर छोडेर अर्को जोनमा आइसक्यो। कुन जोन हो थाहा छैन, कुन ठाउँ हो, तर स्लाभन्स्की बोर्ड चाहिँ यहाँबाट सकियो।
उतापट्टि एउटा लेखेको थिएन
उता लेखेको थियो सकियो स्लाभन्स्की बोर्ड भनेर यस्तो क्रस गरेको थियो नि होइन। यो ठाउँमा आइपुग्यो, यो के हो खै थाहा छैन। अनि हामी चाहिँ अगाडि गएर एउटा गार्डनमा जानेवाला छौँ। पुरै जङ्गलै जङ्गल, ग्रिनेरी मस्त, अलिअलि घाम लागेको छ, तातो छ, रमाइलो हुँदैछ। हामी चाहिँ हामीलाई अब पुगेर हामी गार्डनमा पुगेर देखाउनेछौँ तपाईँहरूलाई कस्तो छ त्यहाँको।
किन
ओहो, यता त जता हेरे पानी पानी रहेछ, एउटा खोला पनि समुद्र जस्तो देखिरहेको रहेछ। जङ्गलै जङ्गल, घना जङ्गल है, त्यसपछि पानी। मेरो साथी आउँदैछ पछाडि,
साथीहरू, आज फेरि हामी अर्को दुनियाँमा आइसकेका छौँ।
अर्कै दुनियाँमा। अब यहाँबाट भित्र छिर्ने मामा, यही होला जस्तो लाग्यो, यही हो।
यता छिर्ने कस्तो छ त ठाउँ?
यो अहिले जीर्ण छ, अहिले अबेन्डेड हो होइन, पहिला चाहिँ चालु थियो अरे, अहिले चाहिँ अब त्यस्तो खासै चलपल हुँदैन भन्ने सुनेको थिएँ। सो फाइनली हामी आइपुगिसक्यो हाम्रो डेस्टिनेसनमा। लेट्स चाहिँ हामी हन्टिङ गर्नेछौँ गाइज। यो ठाउँ कस्तो छ एक्सप्लोर गर्नेछौँ। मान्छेहरू त रहेछ, एउटा गाडी देखियो त्यहाँ। सो यही हो हामीले आउन खोजेको ठाउँ, यही हो। फाइनली आज म धेरै दिन पछाडि हामी आउन पायौँ यहाँ। ओके, यो ठाउँ चाहिँ पहिला एकदम पपुलर थियो अरे है, अहिले चाहिँ त्यस्तो चहलपहल हुँदैन यहाँ। के छ कस्तो छ हामी हेर्छौँ।
यो के कारखाना जस्तो हो कि के हो यो है? यही हो त हामीले आउनु खोजेको ठाउँ, यही हो त, हो कि होइन? यो त एकदम जीर्ण छ, चर्च पनि छैन। मैले चर्च पनि देखाएको जस्तो लागेको थियो यहाँ। यो चाहिँ पार्किङ एरिया पनि रहेछ यहाँ, यहाँबाट पारी जाने होला। अनि एउटा नाला पनि रहेछ यहाँ है, नाला यतातिर जाँदो रहेछ। यहाँ कसको गाडी पनि पार्क गरेको रहेछ, खै कसले हो, मान्छे त छैन। ए यताबाट भित्र जाने हो कि, हेरेर आउँ के छ यहाँभित्र, हेरेर आउँ त एकचोटि एक लट के रहेछ, जानु पर्यो। जे जे छ म तपाईँहरूलाई देखाउँछु नि होइन। हामी चाहिँ यस्तै यस्तै हो। म चाहिँ अब सिटीहरू त्यस्तो त्यस्तो जाउँ भने खासै ठुलो सिटी छैन यहाँ, स्लाभोन्स्की बोर्ड सानो छ। अनि यसो गाउँतिर होइन, जङ्गलतिर नेचरलाई एक्सप्लोर गर्ने, रमाइलो गर्ने, आफू पनि रमाउने छुट्टीको दिनमा। यो चाहिँ गाउँ गाउँवाला भाइब्स आयो होइन। यता भित्र हो कि कता हो, कता हो मामा, हेरौँ न के छ है। यहीँ हो यार। ऊ छ त, के हो यो? यही हो जस्तो लागेको छ। पार्क छ क्या एउटा यहाँ। ए यो त पुरानो क्वार्टर हो कि के हो यार यो? भेन्टोर, के भेन्टोर रहेछ यो? ल यो त प्राइभेट प्रपर्टी जस्तो लाग्यो है। स्लाभोन्स्की बोर्ड हर्वास्तिका डिओ डिडी, के डिडी हो खै। ल यो त ओइ चरा उडिरहेछ यार, कहाँ जाने बाटो रहेछ मामा यो? ओके गाइस, खासमा हामीले हेरेको म्यापमा त हुन त यही हो होइन, तर यो हामीले सोचे जस्तो राम्रो चाहिँ छैन रहेछ। एउटा बिल्डिङ रहेछ अनि त्यति खासै त्यो गतिलो केही छैन, अनि हामीलाई खासै राम्रो लागेन। अब हामी यहाँबाट अर्को डेस्टिनेसनमा जान्छौँ। यो चाहिँ यहाँ चाहिँ धेरै मच्छर, जङ्गल, हल्का जङ्गलभित्र छिरेको मच्छर धेरै रहेछ यहाँ, मच्छरले त बिताउँछ। त्यो भएर हामी अर्को लोकेसनमा जान्छौँ। यो चाहिँ खासै गतिलो लागेन। यो चाहिँ मौरी पालन पनि गरेको रहेछ, कसैको प्राइभेट प्रपर्टी होला सायद यो होइन। यो म्यापमा हेरेको त हुन त यही हो, तर खासै राम्रो खालको रहेनछ यो। के हो यो खै, प्राइभेट प्रपर्टी हो कि सरकारी क्वार्टरहरू जस्तो देखिरहेछ। पुरै ब्यान्ड रहेछ, पुरानो लक हानेर राखेछ। अब हामी अर्को ठाउँमा जान्छौँ है त। ल हजुर, हो र? हो र?
फुत्तै छिरो यार, ठुलो थियो नि यत्रो।
तेरो कति रहेछ, ठुलो कि सानो? खोलाको पानी खान आएको थियो कि? यही हो, म्यापमा देखाएको पनि यही हो यहाँनिर। अब यस्तो जङ्गलमा कहाँ छिर्यो कहाँ छिर्यो,
यहाँनिरबाट छिरो यार, यहाँ माडेको हेर्नु नि, यहाँबाट छिरो कि यहाँबाट कहाँनिरबाट निस्क्यो, कता निस्क्यो,
पानी खाएर निस्क्यो होला यताबाट। ए अँ भर्खर छिर्यो होइन।
यहाँबाट फत्तै छिरो, फत्तै छिरो क्या। यहाँ फुत्त निक्ल्यो, कता निक्ल्यो फुत्त, यसो हेऱ्यो मलाई, म हेरेँ फुत्तै छिरो।
मृग बस्ने जस्तो ठाउँ पनि छ त। अनि
सही हेर्नु नि, हेर सही छ नि त।
पुरै मच्छरले चाहिँ बिता, मृगलाई कति टोक्छ होला यार। जाउँ रोडमा, यो मच्छर त हामीसँगै जान्छ जस्तो छ रोडसम्म पुरै यार।
तपाईँको त ढाडभरि छ।
चाहिँ यो खासै मन परेन हामीलाई यो ठाउँ। अब हामी अर्को ठाउँमा जाउँ। के मृग देख्न पाइयो? अब हामी अर्को ठाउँमा जान्छौँ। यो लोकेसन चाहिँ खासै गतिलो लागेन। यो चाहिँ पार्किङ होला सायद, अघि देखाएको तपाईँहरूलाई। ल हामी कता हिँडेको कता आइपुग्यो या, खोलाको किनारमा आइपुग्यो। सनी डे, एकदम घाम लागिरहेछ, साँझको घाम हो यो, 5 बजिसक्यो। ओहो माछा मार्ने ठाउँ बबाल रहेछ। ल खोलामा पानी भित्र रुखहरू छ, पानी बढेर हो यो खासमा। हामी चाहिँ अहिले बोस्नियाको र क्रोएसियाको बोर्डरमा छौँ। उता एउटा कुर्ची पनि डुबिरहेको रहेछ यार। अँ ए यो चाहिँ बस्ने बार्बिक्यू गर्ने ठाउँ रहेछ होइन,
त्यो को आयो फेरि?
घुम्नै आयो होला नि। हामी अब यहाँबाट लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम मच्छरले सतायो, एकदम धेरै मच्छर आयो। ल बाटोमा हामी क्रोएसियाको गाउँ डुल्दै जानेवाला छौँ। त्यहाँको गाउँको यसो बाटो साटो रहन सहन होइन, घरहरू कस्ता कस्ता हुँदो रहेछन् यसो हेर्दै जाने हो।
सो गाइज स्टे ट्युन, हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, हामी देखाउँछौँ तपाईँहरूलाई। अफरोडिङ भइरहेछ, बब्बाल अफरोडिङ गाइज। यिनीहरू के हो अब घुम्ने आएको होला सायद होइन, घाँस सास काटेर
यहाँ आएर यिनीहरू
के घुचु घुचु।
आयो भने
अब हामी यो जङ्गलको बाटोमा मस्त रमाइलो छ मामा। ए गाडी आयो यार, जङ्गलको बाटोमा सर एकदम चिल्लो रोड छ। अब हामी जाँदैछौँ यहाँको गाउँको यसो गाउँ ठाउँ हेर्न पर्यो होइन, के के छ देखाउँछ। हामीलाई जहाँ आउन खोजेको तपाईँहरूलाई देखाइसके त्यही हो ठाउँ, तर त्यो ठाउँ चाहिँ गतिलो रहन्छ, खासै राम्रो म्यापमा हेरे जस्तो रहन्छ, त्यही हो। अब चाहिँ हामी देखाउनेछौँ बाटोको भ्यू। अनि
मैले त मेरो देखेँ
तिमीले त मिर्ग देख्न पायो, मैले चाहिँ त्यो पनि देख्न पाइनँ।
छ
ए सानो घर 36 C बाजेको घर।
पुरा हेरेर हेरेर गर्छु
कहाँ? यार दामी रहेछ गाउँ चाहिँ, ब्युटिफुल भिलेज होइन।
गाउँ धेरै रोप्ने यही गाउँ क्या।
खेतीबारी, गहुँको पिठो बनाउने अनि त्यो मैदा के अरे ब्रेड बनाउने। घर चाहिँ यहाँ राम्रो बनाउने कि होइन, होइन सब
यो हो क्या
बाहिरबाट इँटा देखेछ तर भित्र पुरै फेसिलिटीवाला। मजा आइरहेछ गाउँ, क्रोएसियाको गाउँ घुमेर मजा आइरहेछ।
सानो उयो के हो छात
सोलर हेर न माथि छाना माथि पावर हाउस जस्तै रहेछ। कम्पाउन्ड पनि बब्बाल दामी बनाइदिएको यार, काठको युज गरेछ, सदुपयोग गरेछ। हाम्रो नेपालमा त काठ काट्दै बेच्दै गर्ने, यहाँ त पुरै कम्पाउन्ड पनि काठको। अन्त स्टेडियमै रहेछ त, स्टेडियम रहेछ, प्र्याक्टिस बब्बाल भइरहेछ। त्यही भएर त मलाई यहाँबाट दामी दामी प्लेयरहरू निस्किन्छ होइन क्रोएसियाबाट, मोड्रिच जस्तो के वर्ल्ड कपको फाइनलमा पुगेको त्यस होइन यो।
ए बिघा भन्दै ए बिघा भन्दैछ त्यो हान्नै सकेन, यति साधारण पनि हान्न सकेन, हामी हानिदिन्थ्यौँ
हो र, देख्नमा त सजिलो हुन्छ।
टाउकोले खतरा हान्नु होइन।
प्र्याक्टिस बबाल भइरहेछ यार है। ल अर्को साइक्लिङ फेरि यहाँको लाइफस्टाइलै छुट्टै छ हौ, भिलेज भए पनि गाउँ भए पनि होइन। यता फेरि सानो कोर्ट रहेछ,
कानिजा कानके कोसाबा कानिजा
यो ठाउँ रहेछ। बहिनीहरू पनि क्लबको टी सर्ट लगाएर हिँडिरहेछ, जाँदैछ होला त्यहीँ प्र्याक्टिस गर्न जाँदैछ होला। जे होस् विकास राम्रो गर्दैछ, फुटपाथ छ होइन, रोड छ। यो पनि त्यहीँ जाँदैछ, यो गाडीवाला पनि के के हो, क्लबको टी सर्ट लगाइरहेको थियो कि यिनीहरूको अर्कै क्लब होला केही सायद। म्याच हेरिदिने हो।
अब हेरौँ
हामी चाहिँ यत्तिकै यो बाटो हुँदै जाँदै थियो पास भएर होइन। अब चाहिँ यहाँ म्याच स्टार्ट भइरहेको रहेछ खासमा चाहिँ। ल यहाँको म्याच स्टार्ट भइरहेको रहेछ, हामी चाहिँ एकछिन म्याच हेरौँ भनेर यहाँ बस्यौँ। अनि मामा यहाँको म्याच पनि कस्तो हुँदो रहेछ, कतिको खेल्ने रहेछन् होइन, एकछिन हेरिदिउँ।
हजुर,
एउटा टिम त्यहाँ रहेछ, एउटा टिम यहाँ रहेछ। हामी यहाँको म्याच हेर्छौँ कस्तो रहेछ।
म भलिबल प्रेमी हो, तर भलिबल प्रेमी भए पनि फुटबल चाहिँ मजा लाग्छ क्या।
अनि म चाहिँ स्पोर्ट्समा ट्यालेन्ट त छैन, तर प्रेमी चाहिँ हो। फेरि फुटबल म्याच हेर्नमा चाहिँ मजा आउँछ। यसमा चाहिँ अलिकति रुलहरू मलाई अलिकति थाहा छ, त्यही बुझिन्छ कि खेलेको, त्यही भएर मजा आउँछ। भलिबलमा अब खेल्न आउँदैन, त्यो पनि हेर्न चाहिँ मजा आउँछ। एकछिन म्याच हेरिदिउँ यहाँ। एनके पोसाबाच कानिजा यो ठाउँमा चाहिँ रहेछ हामीलाई। यहाँको कस्तो हुँदो रहेछ म्याच हेरिदिउँ न होइन। अब स्टार्ट हुँदैछ, एकछिनमा देखाउँछु म तपाईँहरूलाई। ल है गाइस, यहाँ म्याच स्टार्ट भइसकेको छ होइन। ल अब कसले कुन टिमले जित्छ कुरा हुन्छ। ल सुरुमै खायो चोट, सुरुमै खायो, सुरुमै खुट्टा फ्र्याक्चर भयो। अब यसको
साह्रै नमजा थियो त्यो।
एकछिनमा देखाउने छु पुरै। म युट्युबमा लाइभ पनि गर्दैछु, त्यो पनि हेर्नुपर्छ। यस्तो छ यहाँको सिनारी, मजा छ, रमाइलो छ। यस्तो हेभनमा फुटबल खेलिरहेछ, वेदर पनि त्यस्तै दामी छ, हल्का घाम लागेको। लुका छ त यहाँ पनि, एउटा पहेँलो टिम एउटा ब्लू टिम होइन। कोही त छैन अगाडि। यिनीहरूको हाइट हेर न, हाइट कति धेरै धेरै छ होइन।
मभन्दा होचो त एउटै छैन।
अँ छैन, तिमी सबभन्दा होचो हो, सबभन्दा होचो मान्छे तिमीभन्दा अग्लो छ। तिम्रै हाइट कति, 6 फुट छ?
हजुर
6 फुट छ तिम्रो?
म कहाँ छ फुट हुनु?
अँ 5'10", 5'11", ए
5 5 5 9 5 10 10 होला
5'10" त मै छु, 5'9" 5'10" त मै छु।
हुनु न, 8 जति होला त।
छ क्या? छैन, 9 माथि छु।
5 10 होला म सायद।
5'11" होला जस्तो मानेको छु।
6 फुट त अग्लो पो हुन्छ त। एउटा त 6 फुटसम्म
लुका रहेछ त्यो, ऊ त्यो परको नाम मान्छे लुका रहेछ, यो मोटे। धकल त नि यहाँ पनि त्यही टिम त हो नि हाम्रोतिरको जस्तो।
नआसेर हातले धकेलेर त्यसले।
मजा लिइरहेछौँ हामीले। अब एकछिन म युट्युबमा लाइभ गर्छु गाइस होइन, हेर्दै जाऊँ कति 90 मिनटको हुन्छ होइन। हामीले फुल गेम हेर्न लाग्यो भने त फेरि ढिलो हुन्छ होला होइन। के गर्ने?
गेम खेल्ने भन्ने होला केटाहरू फेरि।
ए यहाँ टाइम पनि देखाउँदो रहेछ यार, 4 मिनट भयो 0-0 होइन।
भनेपछि यहाँ खत्रै म्याचहरू हो क्या यो।
खतरा म्याच रहेछ राम्रो। हो 4 मिनट भयो एक गेम स्टार्ट भएको। डोमाची अनि गोस्ती दुईवटा टिम रहेछ, त्योमा 0-0 गोल। यस्तो यतातिर सबै यो खेलाडीहरू अनि भिजिटरको होला सायद। जङ्गलको छेउमा मस्त ग्रिनेरी। मलाई त यहाँको यो सबै यो क्लाइमेक्स चाहिँ ठिक लाग्छ कि, खतरा के
हेर न यो रुखहरू कति हरियो होइन, हाम्रोलाई यस्तो हुनु नि त।
क्लाउड होइन अनि वेदर होइन, कस्तो हेर न, यतिको राम्रो भयो भने त हाम्रो इन्टरनेसनल म्याच खेलिदिन्छ त। तर नाइटको लागि चाहिँ हुँदैन।
ग्राउन्ड हेर्नु कस्तो दामी छ।
सो गाइज हामी चाहिँ त्यहाँबाट फुटबल हेरेर निस्किसक्यौँ होइन। दुईवटा टिम थियो, एउटा गोस्ती भन्ने एउटा डोमाची भन्ने। गोष्ठीले 2 गोल हान्यो डोमाचीलाई। अब निस्क्यौँ हामी यहाँबाट चाहिँ। अब हामी घरतिर जाँदैछौँ, फर्किँदैछौँ यो गाउँको बाटो हुँदै हुँदै। दामी चर्च रहेछ यहाँ क्रोएसियाको एकदम। यो चाहिँ पुरानो गाउँ हो क्या, तर पनि अहिले डेभलप भइसकेको छ, एकदम राम्रो छ यहाँको, व्यवस्थित छ। यहाँ बच्चा बुच्चीहरू टक्क बाहिर पार्किङमा बाटोमा चेयर सियर हालेको छ, म बसेको छ होइन, आमा बस्नुभएको यहाँ बुढीमा। भित्रको बाटो राम्रो ठाउँ रहेछ जे होस्। यहाँ चाहिँ ग्राउन्ड रहेछ, पछिको दिनमा चाहिँ यो राम्रो हुने रहेछ जे होस्। सबै आफ्नो घर बाहिर बसिरहेको रहेछ। सो त्यो गाइज एकदम मजा आयो आजको दिनमा डुलेर घुमेर। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ गाउँमा टिपिकल गाउँमा एकदम ब्युटिफुल घरहरू पनि है। अनि चाहिँ आजको दिन यसरी गयो हाम्रो है। अब त्यस्तो खासै त्यो केही छैन। अब फुटबल हेरिहालियो, 45 मिनटसम्म हेऱ्यौँ हामीले। एउटा टिमले 2टा गोल हाने, एउटा टिमले 0 खायो होइन।
तर बबाल रमाइलो लाग्यो।
दुईटामा पनि तर एउटै गोल हो, एउटा त सुसाइड गेम हाने, सुसाइड गोल हाने, बुढोले हेड गरेर टाउकोमा माथिपट्टि आफै गयो क्या।
एउटा माछालाई त्यो बुढो ल्याएर
मामा यो के हो यस्तो पुरै हरियाली हो, बिचमा स्ट्रेट बाटो, यहाँ मृगहरू पनि आउँदो रहेछ।
अघि वरपर
ए यही जङ्गल हो, कनेक्टिङ जङ्गल।
ए जङ्गल त हो, त्यो भित्र गएर छिर्ने जङ्गल।
अर्ग्यानिक मह पनि निकाल्ने रहेछ यहाँबाट। यो त ठुलो जङ्गलको छेउमा रहेछ यार है, त्यही जङ्गल हो त्यो, कनेक्टिङ जङ्गल तलैसम्म।
त्यो अहिलेकै जङ्गल र अघि हामी त्यो उता पसियो होइन।
आहा, जङ्गलको बास्ना होइन, यो बास्ना भाइ धेरै कम पाउँछ क्या मामा। चिल। आजको राइड चाहिँ बवाल मजा भयो, आएर म्याच पनि हेर्न पाइयो क्रोएसियाको लोकल टिमहरूसँग। लुका मोड्रिचको गाउँमा गएर हामीले फुटबल म्याच हेऱ्यौँ। यहाँ यता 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 माछा मार्दैछ, यहाँ माछा फिसिङ गर्दैछ। स्वाट ल्याउनु तलसम्म, स्वाट। ल अब यता घुमाऊ, यता घुमाऊ, ल यता घुमाऊ। आऊ
Double scooty.
Double scooty G2 Max होइन, त्यही छ। यतातिर पनि ल्याउँ हल्का, यतातिर पनि। ओए मामा, यहाँ त सोलर राखेर चाहिँ के को हो यो? पानीको लेभल चेक गर्नलाई होला सायद। ओ my God, म मच्छरलाई खिच्दैछु। ल हेर्नु गाइज, यहाँ मच्छर हेर्नु, मच्छर देख्नु भएको नि होइन? मलाई त मच्छरले बिताउन लागिसक्यो यहाँ, डेन्जर मच्छर छ। तर अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। यो मच्छरले चाहिँ हामीलाई टोक्यो भने ड्याङ्गु लाग्न सक्छ। यस्तो राम्रो भ्यू देखेर हामी रोकेको हो खासमा चाहिँ। अब यहाँबाट निस्किँदैछौँ, मामा अगाडि पुगिसक्यो। यो चाहिँ खै के हो, काठको हो कि के को हो है? यता ताल तलैया पनि रहेछ। ऊ त्यहाँ पर देख्नुभयो होला, यो स्लाभन्स्की बोर्ड डाँडाको छेउमा गाउँ छ है। यहाँबाट त्यहाँ बाइकर्स पनि रोकेको रहेछ, एउटा को हो बाइकर्स पनि रहेछ। यहाँ चाहिँ ठुलो ताल रहेछ, के को ताल हो यस्तो? यस्तो रमाइलो ठाउँमा आइपुग्यो गाइस। हामीले एक दुईवटा फोटो पनि क्लिक गरेका छौँ, अहिले देखाउँछौँ है। बब्बाल दामी फोटो आइरहेछ। ओ my God, यहाँ त ठुलो ताल रहेछ यहाँ। ल ठुलो ताल रहेछ, एकचोटि जानु पाए हुन्थ्यो यो तालमा। तालको छेउमा ठुलो रहेछ नि त ताल त, कति ठुलो ताल हेर है। उता डाँडो छ, यता डाँडो छ, यता डाँडो छ, चारैतिर डाँडो छ होइन। अनि बिचमा ताल छ, यस्तो खतरा ठाउँ छ। तर यो ठाउँमा एउटा मात्रै नराम्रो चिज के, मच्छर धेरै लाग्ने के। मच्छरले सतायो या, डेन्जर मच्छरले सतायो। यो खासमा अलिक खाल्टो खाल्टो ठाउँ रहेछ, पानी जम्ने खालको रहेछ। टोकेछ के आउँछ यार मेरो मुखमा यार।
यहाँ पनि पानी छ यहाँ।
पुरै पानी हो र यो, पुरै पानी हो र?
हजुर
अँ यार रहेछ त, पुरै पानी रहेछ यार।
पानी छ नि त यहाँ।
अलि सिमसार क्षेत्र रहेछ क्या यो। ऊ त्यहाँ डाँडा रहेछ, बोस्नियाको डाँडा त्यो चाहिँ। ल है, हामी स्वर्गमा आइपुगिसक्यो।
आयो है,
यत्रो ठुलो मैदानमा हामी एक्लै दुईजना मात्रै छौँ, केही छैन यहाँ अरू। बाटो पनि पुरै खाली छ, सनसेट हुँदैछ। यो सनसेट हुनेवाला छ एकछिनमा।
हुनेवाला केही छैन।
यस्तो राम्रो देखाएको छ फेरि क्यामेरामा होइन, स्काई ब्लू स्काई है। अनि ऊ त्यहाँ माथि जाग्रेब जाने रोड हो, त्यहाँ गाडी हिँडेको देखि जाग्रेब जाने गाडी जाँदैछ त्यहाँ। यो जाग्रेब हुँदै यताबाट यता जाग्रेब जाने यो sunset. Oh my god, this is like a heaven होइन, बहुतै रमाइलो।
बहुत
कस्तो लाग्यो आज हामी स्कुटर राइडमा आउँदा?
मजा लागिरहेछ नि, राम्रो लाग्यो।
राम्रो लाग्यो होइन? क्रोएसियाको यो एग्रिकल्चर सेक्टरमा आएर एउटा नेचुरल स्मेल लिन पायो, नेचरसँग रमाइलो गर्न पायो।
मृग देखियो, मृग देखियो।
मृग देखियो, अनि के के देखियो, अनि वाइल्ड हाँसहरू देखियो, बर्ड त्यो ठुलो खालको है।
अब त यो मात्रै पो भयो त यार, अब त यो मात्रै भयो नि पात झरेर
यस्तो रोड खाली छ। यो के हो यो?
सेम देखिएछ।
सेम। सो यो पुरै एग्रिकल्चर हो। यहाँ तोरी हो कि के हो यो थाहा भएन ठ्याक्कै, तर हेर्दा चाहिँ तोरी जस्तो देखिरहेछ, हुनसक्छ तोरी नै होइन।
तोरी जस्तै छ, तोरी नै होला हौ, हेर्नु
अनि ऊ त्यहाँबाट को हो साइक्लिङ गर्दै आउँदैछ दुईजना बाउ र छोरा। यस्तो दामी ठाउँ, यस्तो दामी ठाउँ, यस्तो दामी ठाउँ कि के भन्ने।
भोलि हामीले सिक्नुपर्ने छ हौ।
यस्तो खतरा उइली जाँदो रहेछ मामाको स्कुटर। अनि एकदम रमाइलो भयो गाइज। ए यस्तो एउटा मात्रै प्रब्लम के रहेछ भने यहाँ चाहिँ मच्छर धेरै लाग्ने कि, एक ठाउँमा उभियो मच्छर आइहाल्ने।
अनि त्यही भएर हिँड्नै पर्ने।
पानी यहाँ हेर न, यहीँ पानी छ,
पानी चाहिँ धेरै होइन, अब बर्खामा पनि हिउँ पर्छ फेरि यता।
यहीँ जमाइहाल्छ यो, यहीँ पारिदिन्छ मच्छरले।
अनि पहेँलो फुल पनि रहेछ नि त मामा त्यहाँ होइन, कतै रातो कतै पहेँलो होइन।
बोझो के नेपालीमा भन्छ बोझो, बोझो त्यस्तै त्यस्तै टाइपको।
बोजो हो र होइन, बोजो टाइपकै एउटा प्रजाति होला केही होइन। त्यही हो। यताबाट गाडी यत्रो रोडमा गाडी साडी केही छैन। ए त्यता जङ्गल छ, कता हो कता हो हामी त आएको।
अब हामी सेकेन्ड स्टेपमा गएर भिडियो बनाउनु पऱ्यो
अब यो स्टप बिचमा बनाउँदैन हामी, अर्को स्टपमा गएर बनाउनेवाला छौँ। So until then guys, see you होइन, स्टे ट्युन, सब्सक्राइब गर्नुहोस्, like share comment everyone share गर्नुहोस् सबै साथीहरूलाई। Bye bye. So guys, हामी फाइनली आजको राइड कम्प्लिट गरेर आइसक्यौँ। अहिले चाहिँ हामी हाम्रै एरियाको वरिपरि क्षेत्रमा कुद्दैछौँ। यो चाहिँ ट्रेन हिँड्ने बाटो, I think train पनि आए जस्तो छ, टुई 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 गर्दैछ, कुइँ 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 गर्दैछ। ट्रेन पनि आए जस्तो छ क्या। हामी यता चाहिँ रेसिडेन्स एरिया, यता चाहिँ पार्क, अनि त्यसपछि ट्रेनको पटरी होइन। कस्तो दामी ठाउँ छ यार। ओ ट्रेन आयो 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 ट्रेन, ठ्याक्कै ट्रेन भेटिदियो। ल इन्जिन मात्रै रहेछ यो त, ट्रेनको त इन्जिन मात्रै आएछ, म त लामो ट्रेन आयो कि भनेको होइन रहेछ। सो आजको राइड सकियो यहीँनिरसम्म। आज हामी कति कति कता कता गयो, मच्छरसँग धरो फाइट खेलेर आयो गाइज होइन। अनि फुटबल खेलेको पनि तपाईँहरूले देख्नुभयो, मैले लाइभ पनि गरेँ आधी घन्टा होइन।
मच्छरसँग।
दामी दुईवटा गोल खाएँ, एउटा के डोमिचो कि के भन्ने टिमले। सो अरू कुरा भने त्यस्तै हो, के के भयो के के भयो होइन। यहाँनिर के लेखेको रहेछ, लेगिया 1989को के अरे। अरू कुरा भने त्यस्तै हो। सो रमाइलो भयो आजको दिन। यत्तिकै हामी चाहिँ कफी पिउन मात्रै निस्केको मान्छे कहाँ कहाँ डुलेर आयो, रमाइलो भयो guys. Thank you for watching, support होइन, किप सपोर्ट लभ। साथीहरूको सपोर्ट र लभ चाहिएको छ एकदम धेरै। सबैजना साथीहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने बेल आइकन दबाउनु नबिर्सिनु होला होइन। पुरानो हुनुहुन्छ भने साथीहरूलाई सेयर गर्नुहोस्। अनि लास्टमा हाम्रो मामाको रिभ्यू सोध्न चाहन्छु म, कस्तो लाग्यो आजको राइड?
ए तेरो राइटको त कुरै नगर्नु बाबु, जाडो होइन, धेरै जाडो, यहाँ हात यस्तो भइरहेछ।
अहिले चाहिँ अलिक जाडो जाडो लाग्यो होइन, चिसोले गर्दा गाइज एकदम हात पुरै फुटिसक्यो। सो अब यस्तै हो, अब हामी फेरि भेट्नेछौँ तपाईँहरूलाई next week, next Saturday, next सन्डेमा होइन।
कुक्रिन लिएर आउनेछ अब।
अब सायद कुकुरिन पनि आउन सक्छ, G4 Max, G4 Pro, G4 Pro होला या त G4 मात्रै होला। त्यो स्कुटर चाहिँ अलिक फास्ट चल्नेवाला छ। यो चाहिँ हाम्रो 25 मात्रै चल्छ, सेम ट्विन्स ब्रदर हो यो चाहिँ होइन, के पनि फरक छैन, सेम हो। मेरो चाहिँ पुरानो भइसक्यो धेरै।
ठिक छ।
अनि त्यस्तै हो। सो गाइज स्टे ट्युन होइन, किप इन टच। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। एकदम आभारी छु सबैजनाले लभ सपोर्ट देखाइदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much guys, everyone, bye bye, see you on next video next week, bye bye.